मगरजी, यो स्टेजमा बोल्न मौका दिनुभएकोमा। यस इजी टकद्वारा आयोजित एक वक्ता एक शीर्षक कार्यक्रमका सभा अध्यक्ष महोदय, मञ्चमा आसीन सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै मञ्चमा आसीन रहनुभएका
यस सभाका सभाध्यक्षज्यू पहिले यस सभाका सभाध्यक्ष यस सभाका
पहिला सभाध्यक्ष, then प्रमुख अतिथि, then विशिष्ट अतिथि, then अतिथि, पत्रकार, जो जो हुनुहुन्छ। सरले भन्नु भएको छ, त्यही भएर। ठिक छ, ठिक छ ल।
जाउँ जाउँ, कन्टिन्यू गर्नु।
ठिक छ, ठिक छ, सिरियल।
युवाहरूका ढुकढुकी काठमाडौँ महानगरपालिकाका मेयरज्यू, यहाँ उपस्थित अन्य अतिथिगणहरू र मेरा मित्रहरू,
सर बडी ल्याङ्ग्वेज हात
आज
माथि माथि, योभन्दा यो माथि यसरी भनेको थिएँ मैले।
मेरो भागमा परेको शीर्षक, वाचनको शीर्षक रहेको छ म किन मुस्कुराउँछु। म किन मुस्कुराउँछु? यो यस्ता विशिष्ट अतिथिहरूको उपस्थिति रहेको कार्यक्रममा बोल्न पाएको छु, त्यसैले म मुस्कुराउँछु। विशिष्ट अतिथि प्रदान गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद, सरलाई धन्यवाद। अब हाम्रा पुराण वेदहरूले मानिस हुनलाई, मनुष्य जुनी प्राप्त गर्नलाई 84 लाख जुनी पार गर्दै आउनुपर्छ भनेर व्याख्या गरेको छ, भनेको छ, इङ्गित गरेको छ। मैले मनुष्य जुनी पाएँ, त्यसैको लागि परमात्मालाई धन्यवाद दिन्छु र त्यो मनुष्य जुनी पाएकोमा म मुस्कुराउँछु। हाम्रा ऋषिमुनि, हाम्रा अग्रज सबैलाई धन्यवाद दिन्छु। अनि जो मेरो बाबाआमाको माध्यमबाट म यस धरतीमा आएँ, उहाँहरूको साथ पाएँ, त्यसको लागि उहाँलाई धन्यवाद दिँदै उहाँहरूको साथ पाएकोमा म मुस्कुराउँछु। मेरो यस्तो देश सबभन्दा संसारको सबभन्दा उच्च शिखर रहेको सगरमाथाको देश, बुद्ध जन्मेको देश, यस्तो देशमा जन्मिन पाएकोमा धेरै खुसी छु, त्यसैले म मुस्कुराउँछु। विविधता छ, 125 जात जाति, 123 भाषाभाषी, हिमाल पहाड तराई, कोही छैन पराई, यस्तो विशिष्ट विशेषता बोकेको देशमा आफूलाई पाएकोमा म मुस्कुराउँछु। र हामीले विगतदेखि आरोह अवरोह धेरै झेल्दै आइरहेका छौँ। राजनैतिक रूपमा प्रजातन्त्र, लोकतन्त्र प्राप्त गरेका छौँ, शासन हामीले बोल्न पाएका छौँ, आफ्नो अभिव्यक्त स्वतन्त्रता पाएका छौँ, त्यसैले म मुस्कुराउँछु। म किन मुस्कुराउँछु? अबको जिम्मेवारी युवाको काँधमा आउँछ, आउनुपर्छ। अब सुखद भविष्यको कल्पना सम्झेर म मुस्कुराउँछु, कल्पना गरेर मुस्कुराउँछु। यति भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। सुखद भविष्यको कामना गर्छु र यो मौका प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।